ल मेस चल्दैछ ये हाम्रो राजा यता कहाँको। मैं जीने के मकसद तू है, मैं जीने मेरे जीने के कारण तू है। अर्को मालिक। अब खाना खाने तयारीमा लाइनमा छौँ। दुष्ट आत्मा। हेलो हेलो सबैजनालाई स्वागत छ, welcome, good morning पनि अनि क्रिस्चियन अभिवादन, जय मसीह। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी फेरि पनि त्यही चर्चतिरै त्यही आत्मिकी प्रोग्राममा नै हिँड्न आँटिसक्यौँ हामी। अनि यहाँ बाबुको नास्ताहरू छ अनि हामी जाँदैछौँ आजको लागि। बा किन जायमा आलो केरार जाने बा जाँगा नै। हामी अटो पर्खिँदैछौँ, दुईवटा अटो आउँदैछ, तिनवटा आइसक्यो, दुईवटा रेड कलरको एउटा ग्रिन कलर त्यहाँ माथि आउँदैछ। ईश्वर भाइ त्यहाँ। अनि त्यसपछि हामी जाँदैछौँ। सबिना बहिनी जय मसीह। हजुर आउनुहोस् जा। बाबु यहाँ जय मसीह। जय मसीह। ल जय मसीह गर्न, जय मसीह उता जय मसीह। यो हामी यसमा जाऊँ, आउनुहोस्। तपाईँ कहाँसम्म दाइ?
कहाँसम्म पुग्ने?
हामी प्रतापी चर्च भरतपुर।
भरतपुर।
यहाँनिर त्यो उसमा के भन्छ है, आएको चुनो आएको त्यो ऊ छ नि दाइ, त्यो ट्राफिक चोक।
मैले बुझेँ, पछाडि पानी ट्याङ्की लिएर भरतपुर।
हजुर हजुर,
ए हुन्छ, सजिलो हो।
त्यो प्रतापी चर्च के।
मलाई थाहा भयो।
ल त हामी लाग्यौँ, गइसक्यौँ हामी। मैं जीने के मकसद तू है, मैं जीने मेरे जीने के कारण तू है। अर्को मालिक यो दिनुहोस् न है, एक दर्जन बनाइदिनुहोस्। ल साथीहरू, अरू त सुन्तला सुन्तला 1 किलो बनाइदिनु। कसरी छ सुन्तलालाई?
160।
160। आम्बो, यो सहीको किलोमा
भिडियो गर्नुभएको छ क्या तपाईँ?
अमिलो छ क्या यो?
अमिलो छैन,
ए त्यसो भए यो एउटा हालौँ, 1 किलो नै होला यो।
किलो पौने किलो, एक पाउ कम।
त्यसो भए यो एउटा हालिदिनुहोस्। अनि त्यसपछि म पैसा निकाल्नु पर्ने हुन्छ,
अङ्गुरहरू, स्याउहरू,
अरू त नलाने दिदी,
बदाम।
भयो अरू नलाने। लिनुहोस् लिनुहोस्। हजुर हजुर, होइन तपाईँको भिडियो बनाएर हामी बदनाम गर्न खोजे होइन, हामी ब्लगर हो, ब्लग बनाइरहेछौँ। हजुर यो यहाँ रहोस्, यो चाहिँ यता मन्त्रीको लागि हो। यो चाहिँ 160, यो कसरी 100 रुपियाँ भयो त दिदी?
यो अलिक कम छ के भाइ, एक पाउ।
ए हो, अर्को कति हाम्रो 240 काट्ने है।
हजुर,
ल हामी चाहिँ यहाँ घोडागुडी चोक
1000 दिनु भयो।
ठिक छ, let's go. गरी है, हालो जा जाउँ दाइ तापा नि। ल हामी चाहिँ चर्चमा आइसक्यौँ। अब केही समय चाहिँ हाम्रो नास्ता हुन्छ, ब्रेकफास्ट, अनि त्यसपछि लगतै हामी प्रोग्राममा सेटअप हुन्छौँ। बबाल छ बबाल, एकदमै तरिकाले। जय मसी दिदी, जय मसी सबैजना, जय मसी दाइ। हामी त अलि अबेर पो भएछ।
भएको व्यक्तित्वहरू जसले हामीलाई परमेश्वरको वचनद्वारा हामीले आराधनाको नजिकतामाबाट प्रभुको ठुलो महिमा हामीले जो लिइराखेका छौँ, प्रभुको महिमाको काम हामीले जो गरिराखेका छौँ, निश्चित रूपमा आज हाम्रो दोस्रो दिनमा।
साथीहरू हामी चाहिँ अहिले ब्रेक टाइममा छौँ। यो टाइम भनेको चाहिँ हामीले अब
बाबालाई युट्युब बनाउनु बेल के आइज त
lunch time, lunch time, lunch time, lunch time, lunch time. ग्राम माया दादा, माया दादा छेन जा, माया दादा छेन।
किन यस्तो गर्छ, किन यस्तो गर्छ?
जय मसी भाइ, जय मसी। बा अब जाम बा, म एकछिन यसलाई हात धोएर ल्याइदिन्छु। यता अब खाना खाने तयारीमा लाइनमा छौँ। ल यहाँ चाहिँ मन्त्रीले खाना खाइरहेछ। र मारा है दिखा मारा नि नतासी जोको अरे मेरो मारा अर्पट जे जे मागाम जे अर्को नकदाने नकदाने अर्को आज नलदाने नि आज अर्को मागाम जे हाई अन्जार। ल मेस चल्दैछ यहाँ हाम्रो राजा यता कहाँको आच्छिरे निलाई न बाबा मप्चाउँदैन, निलाई मप्चाउँदैन, अब चौकिया न बाबा कहानी मप्चाउँदैछ चौल जग्गा अब चौल जग्गा गेमान माथि माथि हिँड्या छ, हिँड्या छ। अहिले त केही डर त्रास केही मानेको छैन त्यसले। ऊ सबैबाट घुमी घुमी आउँछ। आमामा कहाँ नि अहिले त केही मानेको छैन यसले अप्ठ्यारो। दुष्ट आत्मा केशवले मारेको होइन रे, केशव उहाँको छोरो रे। अनि त्यो दुष्ट आत्मा होला, दुष्ट आत्मा।
थिएन। उहाँले सम्पूर्ण रूपले, पुरा रूपले, फुल एनोइन्टिङले भरेका येशू यस संसारमा आउन लागिरहेको थियो। सम्पूर्ण रूपले भरिएका येशू, त्यो फुल एनोइन्टिङले भरिएका येशू यस संसारमा आउन लागिरहेको थियो। चम्कोस्।
सर्वश्रेष्ठ शक्ति
सर्वश्रेष्ठ शक्ति हाम्रो होइन।
हाम्रो होइन,
बुझ्नुहोस्, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन। फुल एनर्जी हामीमा आउँदछ जब हामी चिन्ह अनि चमत्कार अगमबानीको कुराहरूमा बग्दछौँ, त्यो शक्ति हाम्रो होइन, तर
तर परमेश्वरको हो भने
परमेश्वरको हो भने स्पष्ट पार्न यो धन हामीसित
प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ।
भाँडाहरूमा छ। जो माटोको भाँडा चाहिँ हामी हो, जो माटोको भाँडा हामी हो। हो, येशू ख्रिस्ट त्यो माटोको भाँडामा आउनु भएको छ। यो अरू सुब्बाको माटोको भाँडामा आउनु भएको छ।
अब चाहिँ हामी आजको सेसन सकेर चाहिँ हामी जाँदैछौँ। अब लगत्तै फेरि भोलिको सेसन हुँदैछ। भोलिसम्म हामी तेस्रो दिनमा प्रवेश गर्दैछौँ। आजको सेसन दोस्रो सेसन चाहिँ दामी भयो। कान्छा ताजो नि। अब हामी जाँदैछौँ हिँडेर। ए बाबु, ए यहाँ चाहिँ यसले धोजर किन्दैछ अरे, अपरेटर भन्ने अरे, अपरेटर भन्ने अरे। ओह, माथि पसलमा पुगिसक्यो।
है दिदीले निकालिदिनु।
कति रुपियाँ हो त्यसलाई? 150। अलि मिलाएर दिनु कि दिदी, मिलाएर दिनु।
150 मिलाएर अब 250 खाले हुन्छ।
हजुर अँ खै
के भन्छ
उसको दिदीहरूलाई नदिने रे, उसको दिदीहरूलाई नदिने रे।
दिदीलाई नदिने? अरे
अहिले यहाँ आएन खेल्ने ठाउँमा, मिलाइदिनु नि दिदी।
घर गएर 140 दिनु। तिमीहरूको मिल्ने रेट हुन्छ, फिक्स रेट हुन्छ भाइ।
130 रुपियाँमा लगाउनु,
मैले हजुरको मन मात्र राखिदियो, भर्खरै लगेर गयो 150 दियो।
130मा मिलाउँ कि त्यही त। हजुर अँ यो मात्रै होला नि, 130 रुपियाँमा मिलाऊँ है दिदी।
हजुर।
साथीहरू हामी यहाँ रुममा आइपुग्यौँ। आजको लागि चाहिँ ब्लग यति नै हो। यहाँहरू जहाँ हुनुहुन्छ एकदम ठिक रहनुहोस्। सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। बाँकी कुराहरूको भ्लगमा फेरि पनि भेटौँला। ओके।